ल ल ल ल, भयो भयो।
ल है, ल
नन्न भएपछि ठ्याक्कै आयो।
ल गएको आलु रोपेँ आएँ, सानो गाडी लगेर कहाँ छौँ है। गाउँबाट आएर पनि उस्तो पानी बोक्न आइरहेको छ होइन र। सुपको साग धनियाँ सबै टिपेँ है मैले त। ल हाम्रो भाउजू छान आउनु भएको है मलाई। हामी घर हिँड्यौँ अब बागलुङ गाउँबाट।
अझ भुलुक्क कति लुगा भएको अझ नि उहाँबाट हेर्ने भिनल त मलाई त के
त्यही जावल के भन्नु
यस्तो गरेर म त भएको छैन क्या भाइ, यसपालि त कुन चाहिँ यस्तो भयो।
खै के, म त मरे देख्न भाउजूलाई त। ल ल है, ल
ल ल ल ल, भयो भयो। नन्न भएपछि ठ्याक्कै आयो।
ल भाउजू राम्रोसँग बस्नु, फेरि म त आलु गुचिरा लाउने बेला आउनुपर्छ, त्यही बेला भेटौँला।
ल अन्त त्यस्तो खेती लाने मान्छे पऱ्यो कि हो त, खेती लाने भने त्यसो भए त।
खेती लानु म अहिले खेती लाने भयो नि भाउजू, बुढेसकालमा।
बुढेसकालमा कति वर्षमा
कति वर्ष होला नि, 40-45 वर्ष त।
पहिलाको पहिलाको आयो कि
त्यही त। ए हामी जाने गाडी।
उसलाई चेलीलाई दाउरा हालेर राखेर हाले नामो दाउरा ढाकेर राखेको।
ल बाबु ल,
कान्छीको बोतलको यहाँ छ है।
ए ल
होइन, हालेको
ल हामी गाडी चढ्यौँ। ल दाइ, दाइ नमस्ते, भाउजू नमस्ते, ल जानुहोस् राम्रोसँग।
यहाँ कति अन्डा पनि चलिसक्यो।
ल नारायण, बाई बाई भाउजू। नमस्ते नानी।
के भयो?
गाउँबाट दुध लिएर आएँ, दुध तताउन लगाएको छु, बा फाच्छ परै है। गाउँबाट ल्याएको हो भैँसीको दुध, अलि सानो बनाउनु पर्यो। अनि यहाँ दही मही लिएर आएँ, दही मही दुईवटा भित्रबाट बताउनु लिएर आएको छु। सिस्नो टिपेर लिएर आएँ, अरूभन्दा नि सिस्नो मनपर्छ हलहले। बागलुङ बजारमा झरिसकेँ म त, बाटोमा झ्याइँ र्याइँ भयो, कतै केही देखाएन, सरासर खुरु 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 आएँ।
यस्तो बिजोग भएको छु, अब नुहाउने धुने। अनि आज 5 दिन भयो गाउँ गएको, आलु रोपे आएँ है। अनि सामानहरू अझ तल भरेनीकोबाट आउँदैछ। यहाँ ल्याएको अलिअलि यहाँ देखाएँ। आउँदैछ अझ पिनालु, मकै, सामानहरू के के आउँदैछ है। मेरो म त कति कालो देखिन्छु र है, यस्तो राम्रो राम्रो पानी लिन जानु लाग्यो के, सानो गाग्री लगेर। अनि कता गयो त्यसलाई आएँ भन्छ, फेरि आउँदै आउन्न क्या, रिस उठ्ने गर्छ यसले। हामी यस्तो टक्रा छौँ है, गाउँबाट आएर पनि यस्तो पानी बोक्न आइया छ, गाला चाउती गरेछ। कस्तो कालो भएको क्या अनुहार त गाउँमा। पानी लिएर नि आइयो के, हामी त गाउँ गएर नि गाडीले झ्याक्दा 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 थाकेको, त्यही पनि। बिउ काटेको आलु उसनेर खाने भनेर लिएर आएको। अनि यो चाहिँ पिनालु, यो पनि उसनेरै खाने हो। पिनालु पिनालु। अनि यो चामल, चामल पनि लिएर आएँ। त्यसपछि यो भुटेर खाने मकै यति बोकेर आएँ म गाउँबाट, गाउँबाट। यो पनि ल्याएँ यति तरकारी खानको लागि है। ऊ त्यो कालाको जस्तै छ है त, यो त
मेथी रोपेको मेथीको होला।
होइन क्या, मेथी त उखुमा छ। यस्तो नै के खाने, आमामामा काउली त यो नखाएर किन यस्तो गरेर साँच्ने होला। कति दुःख तरकारी खान यस्तो गराएर राखेर हेर त, हे भगवान्। त्यो घर लगेर राखे नि यस्तै हुन्छ यो, ए झर्छ। मेथीको साग टिप्न आएको हो हामी त, मेथीको साग, मेथीको साग हो। प्याज रोपेको भर्खर यस्तो भएर रहेछ, कति पातुलो रोपेको र देखिन्न है। यिनीहरू त बाक्लो रोप्छन् है माथि त। ए लसुन गजबले भएको छ, लसुनभित्र साग पनि छ। मेथी यहाँ रहेछ कि ठुल्ठुलो, त्यहाँको उखाल्ने हो कि यहाँको हो? स्कुल। ल हेर यहाँ खाने होइन, माया गर्दै राख्दै गरेर यस्तो गरेर फुलाएर अब माइलाइन दिने होला के रे,
दिने होला के फोन गर त, मेरोबाट हान्नु हुन्छ,
हान्दै काले, मैले त उनी ल्याएको छैन।
लिन पर्ला। त्यसो बेलाको हुँदाखेरि त्यसो घर मात्रै लग्दे, माइत मात्रै लग्दे नि भन्दै छोराहरूलाई नभई घर पनि नभनी जेसुकै भन्नुहोस् भने लिँदै
उनीहरूको होना त खाइयो नि, खाइयो नि। ल अहिले त छैन के हो कि नि, बारी नै छैन।
छँदै छैन के हो।
काहुली, यो काउली जरा राख्ने, त्यहाँ त उ गर्ने, यहाँ वरिपरि रोप्ने,
वरिपरि रोप्दा पनि हुन्छ।
सबै उ गरेर
एउटा यो भएको छ नि,
लग्दै खाने गरे हुन्न, यस्तो गरेर राख्न त्यो कामै लाग्न, घिनै लाग्ने, फरल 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 झर्छ फुल होइन र।
एउटा ऊ त्यहाँ राख्दा नि लैजान्छ
काटी त्यहाँ राखिदिन्छु,
त्यसलाई बिर्सन्छ। त्यो छ कि यो छ र सानो
हट्यो त्यो ठिकै छ। हाम्रो डे पनि दानी छ कि के गर्नु,
अर्काले दियो भने दिन्छ नि, आफूले पनि के दिनु
then पऱ्यो पऱ्यो, देनेलाई then पऱ्यो क्या, आफूले गरेर अलिअलि त गरेको त। मेथीको साग, सुपको साग, धनियाँ सबै टिपेँ है मैले त।
नभए दिएको प्याज
भाग्य माने भए आशीर्वाद।
यसैले यसरी लग्छ किन
हेलो नमस्कार।
र पनि अब किन्नु सक्छ।
मुस्ताङबाट खै कति बोरा लिएको रहेछ र काउली?
ऊ के ऊ थोपा राखिदिनु क्या।
ला। मुस्ताङबाट।
ल तल गएर मेथीको साग, धनियाँ, सुपको साग, ए धनियाँ, सुपको साग, बोर्काउली लिएर नि आएँ। गाउँमा गएर आएर पानी ल्याएर तल आउन पुगेर यस्तो तिउन तरकारी लिएर पनि आएर अब म पकाएर खान्छु है त। है कस्तो हुने रहेछ, कहाँ कहाँ पुगेर भर्खर साँझ साँझमा आइयो। अब अलिकति भलक के कस्तो भएको छ यसो हेरिदिनु होला है, साथ सपोर्ट गर्नु होला भन्दै म आजलाई बिदा हुन्छु है। फेरि अर्को भ्लग आउनसम्मको लागि बाई बाई भन्दै बिदा भएँ ल।